ल वा, तपाईँहरूलाई दिनुभएको छ कि छैन? ल मैले तपाईँहरूलाई दिएँ है त। ल यस्तै छ है साथीहरू, यस्तै छ। फर्किनु जस्तो चाहिँ मलाई रिस्कै नउठेन। आज चाहिँ हामी जान लागिरहेको छौँ सबैजना मिलेर। साथीहरू, हामी चाहिँ अब यहाँनिर आइसकेको छौँ होइन। हेलो साथीहरू, नमस्ते। यहाँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। आज धेरै दिनपछि म भ्लग बनाउँदैछु। I hope सबैजना सन्चै हुन्छ होला भन्दै म पनि एकदमै ठिकै छु। आज चाहिँ हामी कहाँ जाँदैछौँ भने अहिलेको एकदम फेमस ठाउँ के, अहिलेको भाइरल ठाउँ बोक्ताङ डाँडा जाँदैछौँ आज। अनि धेरै पछि आज भ्लग बनाउँदैछु। अलिक कस्तो कस्तो लाग्दैछ, धेरै भयो नि त मैले भिडियोहरू नबनाएको। गर्मी यस्तो छ अनि बनाउन पनि झ्याउ लागिरहेको थियो। अनि मेरो बाबु चाहिँ यहाँ सुतिरहेको छ। आज इक्जामहरू छ बाबुहरूको, अनि आज हामी दिउँसोतिर जान्छौँ होला। अस्तिदेखि जाने भन्ने कुरा भइरहेको थियो, अनि हुँदाखेरि चाहिँ टाइम भ्याएको थिएन नि त। बाबुहरूको स्कुल अब 9 बजीदेखि गएदेखि 3 बजे 3:30 बजीतिर छुट्टी हुन्थ्यो, अनि आउँदा आउँदा ढिलो हुन्थ्यो क्या बेलुकातिर। त्यही भएर आज चाहिँ हामीले टाइम निकालेर दिदीबहिनीहरू जाँदैछौँ। को को जानुभयो, जानुभएको छैन? यदि जानुभएको छैन भने सँगै जाऊँ आज भन्दै आजको चाहिँ भिडियो मैले स्टार्ट गरेँ। अब एकछिनपछि अब दिदीहरू पनि उतैबाट आउँछ, अनि हामी उतै भेट्छौँ होला सँगै, कस्तो हुन्छ के हुन्छ। एउटा कुरा भन्नु बिर्सेको छु क्या, अहिलेको भाइरल छ नि त बोक्ताङ डाँडा, तर मलाई त्यो डाँडाको नाम बोक्ताङ भनेर थाहा थिएन के, थाहा थिएन। उदयपुर बेलुका भनेर चाहिँ थाहा थियो, तर बोक्ताङ डाँडा भनेर त्यसको नाम चाहिँ थाहा थिएन। यही भाइरल भएपछि थाहा पाएँ। कति धेरै टाढा टाढादेखि आइरहनु भएको थियो नि त सबैजनाले, अब हेर्नुलाई, त्यहाँ भिजिट गर्नुलाई, घुम्नलाई गर्नलाई अनि रमाइलो गर्नुलाई। अनि हामी चाहिँ अब किन नजाने, हाम्रै ठाउँको भिडियो यस्तो भइरहेको छ, सबैजनाले मन पराइराख्नु भएको छ, सबैजनाले रुचाइराख्नु भएको। आज चाहिँ हामी जान लागिरहेको छौँ सबैजना मिलेर। अनि हेर्नु न, अहिले 8 पनि बजेको छैन होला होइन। यस्तो गर्मी छ साथीहरू, कति धेरै गर्मी हुन थालेको, पानी पनि परेकै छैन कति दिन भइसक्यो। अहिले फेरि दिउँसो पऱ्यो भने छैन फेरि। हिजो बेलुका चाहिँ हल्का 8 बज्यो, ठिक्क 8 बज्यो होला। भर्खर म माथि आएको थिएँ खानासाना बनाएर, 8 बजेको थिएन। अनि ए खै ए 8 बजे छ, 8 भर्खर बजेछ। तर कस्तो गर्मी क्या, बिहान म 6 बजे उठ्छु नि त, 6 बजे नै उठ्दाखेरि टिलिलिलिलि घाम लागिराखेको हुन्छ क्या, कति धेरै गर्मी हुन थालेको छ अचेल। अनि अब हामी दिउँसो जाने भन्ने कुरो छ, कस्तो हुन्छ घाम, किरिकिरीको हुन्छ होला। बेलुका 4 बजीसम्म नै घाम हुन्छ नि त, अचेल त यति गर्मी हुन्छ। अब बेलुका चाहिँ बेलुकाको लागि चाहिँ पानी नपर्दै हुन्थ्यो, तर अब के गर्छ थाहा छैन। अब हामी जाने भनेर चाहिँ अब पानी पऱ्यो भने त छैन, त्यही नै अब हेरौँ कस्तो हुन्छ के हुन्छ। जाने भन्ने कुरो चाहिँ भइराखेको छ। ल बेबी उठ, अब खाना खानुपर्छ। म बाबुलाई हेरेर खानासाना खुवाउने हो नि, अनि अब स्कुलको लागि रेडी पारिदिन्छु। अनि बाबु स्कुलबाट आएर हामी पनि रेडी भएर जान्छौँ। घाम हेरौँ साथीहरू कस्तो छ। ए अहिले यस्तो चर्किरहेको छ घाम। अब त्यही हो साथीहरू, अब एकछिनमा अब खानासाना खाइसकेपछि अब रेडी भएर भेट्छु है त। साथीहरू यिनीहरूले मलाई अत्यारो कि हेर्नु न, 12 बज्यो कि, अनि छिटो छिटो गर्नु अरे। म सुतिसकेको थिएँ, अनि मुख धोएर आएर यहाँ हल्का अब मेकअप गरेर रेडी हुन्छु भनेर आएको। फोन गरेर मलाई दिक्क लगाइसक्यो, हात्ती आउँछ बेलुका फेरि घर जानलाई भनेर उहाँ दिक्कै पारेँ। अनि रेडी हुन लागेको। अब हल्का फुल्का मेकअप, अब छोरी मान्छेहरू चाहिँ हल्का फुल्का गर्नै पर्यो। अब हेर्नु ल मेकअप भएपछि मेरो लुक कस्तो हुन्छ। ल हेर्नु, मैले हल्का फुल्का मेकअप गरेको छु, कस्तो देख्यो। अब हल्का कपालहरू खोलेर सिम्पल गरेको छु, गर्मीले क्लिप्पै भइहालिन्छ। अनि हल्का फुल्का गरेँ, गाजल चाहिँ म लाउँदिनँ, आँखा पोल्छ नि त। अनि ल अब चाहिँ मेरो बाबु पनि आइसकेको छ यहाँ। बेबी यता हेर त, जाने आज कहाँ? कोसीपुल जानेहरू चाहिँ। अनि अब र हामी अब दिदीहरूले फोन गरेको गरेको छ, अब हामी यही दिदीहरूसँग गएर भेट्छौँ है त। र यिनीहरूले हामीलाई 1 घन्टा हेरौँ न, यहाँ घाममा, यस्तो घाममा यहाँ सत्राएर बसिरहेको छौँ। यिनीहरूले हामीलाई दिक्क लगायो। अनि मैले पानीपुरी पनि खाइसकेँ, के गरिसकेँ, यता पैसाहरू पनि झिकेर ल्याइसकेको थिएँ, ल्याउनु पर्ने थियो। अनि हेर्नु न यहाँ आएर मलाई यहाँ के गराएका छन्, यहाँ आएर न यहाँ ग्रिनमा के गराएका छन् यिनीहरूले हामीलाई यहाँ तातो घाममा बसाएर। न सनस्क्रिनहरू पनि हल्का फुल्का लाएर हिँडेको थिएन मात्रै, नत्र भने बुझेको नि बेबी।
घाम भएको छैन? 3 घन्टा अगाडिदेखि नै उहाँ मलाई अत्याएर फोन गरेका थिए, लु छिट्टो भयो, ढिलो भयो, ढिलो भयो, हात्ती आउँछ के आउँछ भन्दै। अनि अहिले चाहिँ हामीलाई हेर्नु न यहाँनिर हामी त पर्खेको पर्खेको पर्खैछु भयो त नि यहाँ त। अब त नि त्यो पर्खिनु जस्तो रिस उठ्ने कुरा चाहिँ मलाई फेरि केही होइन। पर्खिनु जस्तो चाहिँ मलाई रिस केहीमा उठ्दैन। त्यही भएर ढिलो गरेको यिनीहरूको बेहोरा यस्तै छ भनेर सुत्यौँ भनेको थिएँ। आइसकेको हामी लुगा लगाइसकेको, केही गरेको छैन भनेर अत्याउन थालेँ। हेर्नु न यहाँ गर्मी, यस्तो गर्मी भएको छ। यहाँ देखाउँछु ल तपाईँलाई कस्तो छ घाम। ल
ढलानको चाहिँ गाडी नै छैन के भयो?
हेर्नु न आकाश कस्तो राम्रो देखेको है। अनि यहाँ चाहिँ अटोहरू पार्क गर्ने ठाउँ। यहाँ मैले पानीपुरीहरू पनि खाइसकेँ। अनि अब आकाश कस्तो राम्रो देखेको छ हेर्नु न साथीहरू। यो चाहिँ हाम्रो चतरा है साथीहरू, चतरा मेन स्ट्यान्ड यही हो। आउँछ नि यिनीहरू, यस्तो गाली गर्छु नि म। अब यहाँ पर्खाका पर्खा भयो यिनीहरूले मलाई गर्मीमा। अब आएपछि भेटौँ है त तिनीहरू। साथीहरू हामी चाहिँ अब यहाँनिर आइसकेको छौँ होइन। बस्दा बस्दा गर्मीले भयो, डाइरेक्ट हामी चाहिँ अहिले सोमबारे आइपुग्यौँ। अनि सोमबारेबाट गाडीमा आयौँ क्या सोमबारेसम्म। अनि सोमबारेबाट अटोमा जान लागेका छौँ। अनि अब यहाँबाट चाहिँ अलिअलि भिडियो गर्नु पऱ्यो भनेर यता गरेको।
योभन्दा अगाडि गरेको छैन ए
केही भन्नु छ?
छैन, अब उहीँ पुगेर कुरा गरिहाल्छौँ हामीले। जहिले यस्तै भन्दैछ।
यही जहिले यही भन्छ होइन। गर्मी कतिको छ भन्नु त?
होइन, अहिले बाटोको पनि अलिअलि क्लिप हाल्छौँ हामीहरू, जाने बाटो कसरी हो भनेर।
गर्मी पनि अति गर्मी छ। अनि यहाँ सोमबारे, यो चाहिँ सोमबारे रुक्नु ल, म यहाँ देखाइदिन्छु। बेलुका भयो, बेलुकाबाट यता जाने एउटा उदयपुर के के भन्दो रहेछ। अनि यताबाट चाहिँ बाटो अर्को यहाँ यताबाट चाहिँ जानुपर्ने रहेछ। ल साथीहरू हामी चाहिँ यहाँ आइसकेको छौँ। अनि अब यहाँबाट जानुपर्ने रहेछ यहाँनिर चाहिँ। अनि अब उकालो उक्लिँदै हामी चाहिँ जाँदैछौँ। यहाँबाट चाहिँ यस्तो हुँदो रहेछ। यहाँ चाहिँ अलिकति हिँड्नुपर्ने अरे। स्या स्या म त पानीपुरी खाइवरी आएको चतरामा एकछिन बसिन्जेल। ल ल पुग्यो। अब टुन्टु हिँडेर उहाँ पुग्ने। अब हेरौँ कस्तो के छ। कति स्या स्या भयो नि उक्लिँदै। यहाँ चाहिँ स्या स्या हुने रहेछ हिँड्दा हिँड्दा। हेर्नु यस्तो उकालो, यो पाथिभरा चढेको जस्तै त्यस्तै याद आयो। त्यो मोटो मान्छेलाई चाहिँ काम नलाग्ने। स्या स्या। ए यता पानी पर्ने आँटेको जस्तो छ। ल यस्तै छ है साथीहरू, यस्तै छ घाममा। यो के को रहर हो? घाम टर्क्यो। अब चाहिँ आयो जस्तो छ। यहाँबाट यस्तो तल उकालो उक्लिनु पर्ने रहेछ क्या तलबाट। यहाँ चाहिँ अलिकति हिँड्नै पर्ने रहेछ। स्वर पनि साह्रो आएको ल। ल छैन नि यहाँ पानी आउनुहरू। दोकानहरू पनि सबै राखिसकेको रहेछ। बाहिर बित्तिकै बिक्री हुन्छ। टेक्नोलोजी यस्तो देखेँ यहाँबाट चाहिँ साथीहरू। ल यता के के खानु, चटपटी खानु, के खानु, यता लोकल सोकल सबै। ल
आउँदैछु एकछिन एकछिन न त।
यही हो भाइरल डाँडा। ल हेर्नु माथि पानी पर्न आँटेको हो, तल कोसी। साथीहरू हामी चाहिँ अब आइसक्यौँ, यहीँ रहेछ। यहाँनिर चाहिँ यस्तो यहाँ होटल सोटल पनि बनिसकेको रहेछ क्या यहाँनिर खानेको लागि। अनि यता ए यही रहेछ भाइरल डाँडा हाम्रो बोक्ताङ कि बोक्ताङ।
यतिको लागि उहाँ
ल यतिको लागि हेर्नु है साथीहरू।
यस्तो मान्छे पनि आइरहेछ नि यहाँ।
के अरे
ल गर्मी भयो। यहाँ चाहिँ यस्तो डाँडा काँडा हेर्दा चाहिँ राम्रै, तर यो गर्मीमा चाहिँ दिक्कै लाग्ने नि। ल अब एकछिन बसौँ यहाँनिर, गर्मी भयो,
ला टिकटक पनि उसमा हालेर राखेको टिकटकमा हाल्न पाइनँ मैले त।
गर्मी भयो धेरै। यतिखेर यस्तो गर्मीमा त मान्छेहरू पनि यति धेरै छन्, झन् अलिक बेलुकातिर त कति होला नि। अँ त्यो खाइहाल्ने। अनि के गर्छ अरे यहाँनिर, के गर्ने अरे यहाँ चाहिँ हेर्नु न, यहाँनिर बुके सुके पनि टक्क कसैले हेर न, तपाईँहरूलाई दिनुभएको छ कि छैन? ल मैले तपाईँहरूलाई दिएँ है त। यहाँनिर चाहिँ हेर्नु ल, यस्तो पनि हुँदो रहेछ यहाँनिर। अनि ल ल बेबी ल हो, ल हो तिमीलाई यस्तो रहेछ यहाँ चाहिँ हेर्नु ल। ए ल ल ल वा कहाँ त उहाँ देऊ न, अहिले अङ्कलले पिट्नुहुन्छ। फोटो पनि बनाउने हो? कसरी गोटा भन्नु त? 500? फोटो पनि खिचेको 500? ए ल हजुर लिने हो? ए ल
फोटो खिचेको होइन हामीले।
छाता 15 मिनट अरे, बेलुन सेलुन सबै। ल छ। प्यारासुट चाहिँ आज छैन रहेछ। हजुर ए शनिबार मात्रै हो? ए प्यारासुट चाहिँ शनिबार अरे। अब हामी शनिबार आएन, त्यही भएर। अनि फोहोरहरू चाहिँ यसरी म यस्तै राख्नुपर्ने हुन्छ यहाँनिर चाहिँ सबै दामी। यहाँ फोटो खिच्ने कार्यक्रम भयो। साथीहरू अब हामी चाहिँ एक दुईवटा फोटो सोटो भिडियो सिडियो बनाउँछौँ। अनि अब घाम पनि चलिरहेको छ नि त, यस्तो हेर्न घामे। अनि अब भिडियो सिडियो बनाएर अलिअलि जानुपर्ने हुन्छ। अब यताको दृश्य चाहिँ यस्तै रहेछ, हेर्नु होला है। अब हेर्नु ह्याट ल्याएर अब दामी दामी फोटो खिच्नु पर्यो भनेर यो यता भाडामा पाउँदो रहेछ कि, अनि लिएको हामीले चाहिँ। कस्तो देखियो अब यो जिन्दगीमा कहिले लगाएको होइन, यसले कसरी फोटो खिच्नु, कस्तो देखिन्छ।
राम्रो देखिएछ।
ल है त।
तिमीहरू यताबाट आयो। अँ त्यसको कहाँ झारी पठाएछ भेनाले।
ल साथीहरू अब हामीले चाहिँ फोटो सोटो बनाइसक्यौँ। अब यिनीहरूको चाहिँ बनाउने क्रम जारी नै छ होइन, हामी चाहिँ बनाइसकेको छौँ। अनि अब यहाँबाट चाहिँ यस्तै भ्युज पनि देखाएको देखाइछु मैले। अब हामी चाहिँ अब जान्छौँ होला नि अलिकति खिचेर, अब यहाँबाट जान्छौँ।
टिकटक पनि बनाउन पाइएन।
अब घाम यस्तो भयो नि चक्के। ल ठिकै छ, त्यस्तो धेरै वाउ पनि होइन, सिन चाहिँ राम्रो देखिने भएर यो भाइरल भयो। तर यहाँनिर चाहिँ चिप्लो लड्यो भने गयो फेरि, कहाँ पुग्यो पुग्यो थाहा छैन। यता एउटा यहाँ चिप्ले चिप्ले छ। साथीहरू अब हामी चाहिँ यहाँबाट हिँड्यौँ है, अब हिँड्यौँ, गर्मी भयो धेरै, अनि भनेर चाहिँ अब हामी हिँड्यौँ।
चिस पारिदिउँ यहाँ,
अब एकचोटि हामी कोसी पुल जाने घुम्नुलाई एकछिन, फेरि आयो भने के खान्छ अरे।
चिस भयो।
ल ल अब हामी यहाँबाट हिँडेको है त साथीहरू।
ऐ भइसक्यो, ऐ मैले पार्दै पार्दै हालेँ। अँ यसो निकालेर तिमी के खान्छौ फेरि?
ल सानोमा कसले यस्तो खेल्नु भएको छ यहाँ हेर्नु ल।
ए त कस्तो छिटो
ल खोइ त
ओइ बनाइदियो।
हेर्नु है, यस्तो कसले खेल्नु भएको छ।
ए यता आइज।
यता जानु हेर्नु भाइ, दामी भयो। हेर्नु यहाँ छ है, यसको बोर्ड चाहिँ यस्तो हुन्छ, तपाईँहरूले देख्नुहुन्छ यहाँ। ल खोइ सुरुमा चाहिँ नहुने रहेछ, अनि खोइ भएन, खोइ भएन त के हो। देख्नुभयो साथीहरू, यस्तो तपाईँले कसले खेल्नु भएको छ हौ? खोइ हामी चाहिँ यहाँ फर्किसकेको छौँ। अब एकैचोटि कोसी पुल जान्छौँ, अलिअलि के के खाने, बाबु पनि जाने अरे। अनि बाटोमा यो भेटेर अनि बन्न बजाएको। ल ल ल साथीहरू अब हामी चाहिँ यहाँनिर चुलो आएर हाम्रो खानेकुरा आयो। अनि यता खानालाई यहाँ रेडी अवस्थामा बसिरहेको छौँ। भोक पनि लागेको छ नि।
केही लागेन। अब के गर्नु
ल
अब यहाँ हेर्नु, म खानालाई अब बस्नुलाई अघि यसो गरिसकेको थिएँ, तर भिडियो बनाउनु थालेछ। अब भिडियो बनाउन्जेलसम्म पनि अझै भोक पर्खेर बस्नु परेको छ, अनि त्यही भएर क्या।
ल ल, अब खाने, अब भोक लाग्यो, लु खाम खाम अब।
ल ल, भोक लागेछ।
साथीहरू, अब हाम्रो लास्ट डिस आइरहेछ। लास्ट डिस भन्दा पनि चिया पनि खाने होइन, चिया कुमारीलाई। अनि हामी चिया खाँदैछौँ। यहाँको चाहिँ मलाई मिठै लाग्छ हौ, जे पनि त्यो उसमाको जस्तो लाग्दैन, हल्दैन छ नि। खाएको यो पनि खाऊ नि तिमीहरू ललिपप।
मेरो देखिरहेको छैन, मेरो।
लास्टमा खान्छु म। आइनलाई कस्तो लाग्यो बेबी? आइन त ऊ स्यान्डविच खाने भनेर आएको, तर स्यान्डविच पनि पाउँदैन रहेछ यहाँनिर नि। अब इटरी गएको खान्छ ल। हो, इटरीमा अस्ति हामी त ताखा गर नि आयनले, त्यहाँनिर पाउँछ क्या कञ्चनजङ्घामा। ल अब हामी चाहिँ यहाँ खाँदैछौँ। ल यो चाहिँ के को सलाद हो?
गाजर।
मुला अनि यो रातो चाहिँ के को?
ए बिटरुट के अरे, चुकन्दर।
मिठो छ यो। ल के खाने अब?
त्यही चिया भन्दा के खाने भाइ अब?
कस्तो छ?
मिठो छ।
मिठो छ? त पिरो रहेछ आयो नि, तिमी खान्छौ?
पिरो पिरो छ।
साथीहरू, अब हामी चाहिँ यहाँनिर खाइसकेर अब यहाँ चाहिँ कोसी पुलहरू यसो हेर्दै हेर्दै हामी घरतिर अब जान लागेको। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो होइन? अब इन्ड गरिदिन्छु ल।
ल साथीहरू, आजको भिडियो के कस्तो लाग्यो? हामी बोलेनौँ, हामी नबोल्दा कस्तो हुन्छ? अब हामी भोलि भिडियोमा हेर्छौँ।
कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो यहीसम्म।
जहिले पत्तर पत्तर गर्ने मान्छे नबोल्दा यो हेर्नु।
अब नेक्स्ट भिडियोमा भेटौँला है। Bye bye.